आम खान्छु, आम ले ल आम। अब आमको सिजन आयो हैन साथीहरू। पार्लर नानीलाई लिएर नानीलाई उतै छोडिदिन।
यहाँ हेर्नु है साथीहरू, जति लगाउन मेहनत त्यति यो नेल रिमुभ गर्न पनि मेहनत लाग्दो रहेछ।
थ्रीडीवाला लगाइदियो आज चाहिँ। अस्ति चाहिँ के वाला थियो थाहा छैन मलाई।
अब कसरी खानु म, यहाँ हेर्नु मेरो हात। अब यो हातले खायो भने हात त छल्लेल टहा भएको।
अनि रिजन चाहिँ के, दारू खाएर सुते अरे। यहाँ हेर्नु मेरो आँखा। फेरि म झगडा धेरै गर्न सक्दिनँ क्या, झगडा गर्दै गर्दै मेरो आँखाबाट झगडा निक्लिन्छ के। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ YK। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू रे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथ यो भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू, आजको मेरो के प्लान थियो अनि के भइरहेछ यहाँ हेर्नु त, पानी परिरहेछ साथीहरू। यत्रो दिन चाहिँ पानी परेन, हावा हावा चलिरहेको थियो। तर आज मेरो प्लानको दिन, प्लानको सत्यानाश मा बहन एक गर्नलाई पानी परिरहेछ यहाँ। र बिहान त्यही भएर म आज बिहानै उठेको छु। कति बज्यो, भर्खर 6:30 बजिरहेको छ, 6:30 बजे उठेँ। ल हेर्नु त साथीहरू, म चाहिँ यहाँ माइतमा ढिलो उठ्छु नि त, 7:45 8 बजे यस्तै उठ्छु। अनि त्यो कारणले एकदम छिटो लागिरहेछ कि। तर घरमा त म घर हुँदा त यही टाइममा उठ्छु, 6 बजे 6:30 बजेसम्ममा उठ्छु नि त। तर यहाँ माइतमा हुँदा चाहिँ उठ्दिनँ, त्यो कारणले आज चाहिँ छिटो लाग्छ क्या, एकदम छिटो उठेको जस्तो, कुन महान काम पहाड फोडेको जस्तो लाग्छ। त्यो अलार्म लाएर उठेको छु म। यहाँ हेर्नु पानी परिरहेछ मलाई। सो म चाहिँ आज जानेवाला थिएँ साथीको पार्लर। साथीले चाहिँ आज मलाई बिहानै बोलाएको थियो क्या, 7 बजे आइज न भनेको थियो, किनभने उता क्लाइन्टहरू आउँछन् नि त, अब थाहा छँदैछ। नेल्स लगाउन, नेल यो लगाउन चाहिँ 3 घन्टा त लाग्छ नै हट हट। अनि त्यही भएर मलाई चाहिँ बिहानै बोलाएको थियो। बिहान कुनै क्लाइन्ट आउँदैन नि त, बोलाएको थियो। फेरि नेल्स लगाइदिन्छु भनेर आऊ, अर्को अब यो चेन्ज गरिदिने अरे। अहिलेसम्म उकेको छैन, ल भन्नु न कति टिकेको साथीहरू, लगाइदिन्छ अरे। तर पानी परिरहेछ, कैसे जाऊ भनेको थियो। 7-8 बजेसम्म चाहिँ आइहाल, पानी परिरहेछ। त्यही भएर म चाहिँ आज बिहानै उठेको छु। अनि बिहानै म त आँगन घर सफा गरेर गुहाली सुहाली बढारेर गइहाल्छु भनेर सोचिरहेको थिएँ नि त, भोकै पेट। तर उठ्छु, बट्टा खोज्छु, बट्टै छैन गोबर उठाउनको लागि। गुहाली घर जान्छु त ल भाइ, मेरो मम्मीले अलरेडी एकदम गुहाली सुहाली सफा गरेर आँगन सागन सफा गरेर चटाचट ठिक। किन सफा गर्नुभयो आज, मलाई त अचम्म लागिरहेछ। जहिले म सफा गर्ने जति बजे उठे पनि झन् आज एकदम छिटो उठेँ म, झन् आज सफा गरेर ठिक। सोध्छु अब मम्मीलाई, फ्याल्न जानु भएको छ खेततिर गोबर। ए मम्मी, कहिले आएको गाली बोर्ला हाँगा? मर हम जाको बढेवाला छेली त्यो खै के तोरा थियो, कहिले त चोत्री बन्ला क्या। सुतल रहेछ, हम झन् के नङ छिटो उठल जी, कहिले गाली साली बोर्का चलि जेबे। अब म आफ्नो मम्मीलाई सघाउन आएको छु यहाँ, काम सघाइदिन्छु, किनभने आज मेरो लास्ट डे हो नि त यहाँ माइतमा। मेरो मम्मीको एउटा मात्रै कम्प्लेन हुन्छ कि यहाँ काम गर्दैनस्, बट ससुरालीमा एकदम चौतरी पाइन चढल रहेछ लखा काम करेछ अरे भनेर भन्नुहुन्छ नि त जहिले। त्यही भएर म सघाउन आएको छु। आज मेरो घरमा फेरि सुँगुरको मासु आउँदैछ, गाउँमा कटेको छ नि त। गाउँमा कट्यो भने जहाँ लेखाउन आउनुभयो भने नि कि सुँगुरको मासु लिनुहुन्छ, लेबे कि नै लेबे, नै लेबे कि नै लेबे, ड्यादी आधा किलो त पनि भन्नुहुन्छ। सो आधी केजी आज। त्यसको लागि चाहिँ म मसलाहरू रेडी गरिदिन्छु। अब मासु त कतिखेर आउँछ आउँछ, कति ख्याक जेबे अब हम आमै ख्याक चेल जेबे कति मन्दिर लगाउनु भातै निन्दैन छ ती खामसे भोकलै जान्छु साथीहरू। अब भातै पाकेको छैन। बस या त स्या भात छु कि नै छु कि हाँगा
के जाने?
भुकले केना जेबे, पेट साठा नै। म आफ्नो महतारीलाई हेल्प गर्न आएको थिएँ साथीहरू। लसुन केलाई पनि दिएँ। यहाँ हेर्नु, अब मलाई यहाँ उठेर जानुभयो, डिस्टर्ब हुँदैछ अरे, अब तै पक्का मलाई पकाउन लगाइदिनु भयो ल भन्नु त। 7 बजिसक्यो, कतिखेर जानु म? अब कुकर बसाइदिइसक्नु भएको छ। म चाहिँ ग्यासमा पकाउँछु कि भात। मेरो मम्मी यहाँ जुगाडु, बापरे, कुकरमा पनि पोतन लगाएर यहाँ भात पकाउनु हुँदैछ। मलाई कुकरको पोतन छुटाउन यस्तो दिक्क लाग्छ नि साथीहरू, यो लेबर छुटाउन। अब के तरकारी, घिरौला छोलेर राखिदिनु भएको छ। अब घिरौला र मसौरी पकाउँछु, त्यसपछि काम खतम मेरो, अनि जान्छु। यता चाहिँ मेरो भात पाकिरहेछ अनि म चाहिँ अब आम खान्छु। आम ले ल आम, अब आमको सिजन आयो होइन साथीहरू। म चाहिँ कुनै फलफुल खाँदिनँ कि, अङ्गुर पनि खाँदिनँ, स्याउ पनि खाँदिनँ, सुन्तला र आँप चाहिँ मलाई एकदम मनपर्छ। सबभन्दा फेभरेट मेरो म्याङ्गो। सो मेरो फेभरेट फ्रुटको सिजन आयो होइन, खान त बनता है। सो काटेर राखेँ। अनि आँठी चाहिँ ड्याडीको लागि, म खाँदिनँ आँठी, गुद्दा गुद्दा खान्छु म। कुन आम हो थाहा छैन, बट मेरो फेभरेट हो, त्यो मात्रै कुरा म्याटर्स। मिठो छ। खतम। आँप ल्याउनु भयो भने मेरो घरमा टिक्दैन क्या। म चाहिँ फेरि अरू अरू मान्छेले भातसँग खान्छ नि, त्यसो मलाई भातसँग रुच्दै रुच्दैन, भातसँग म चाहिँ कहिले खाँदिनँ। मेरो मम्मी ड्याडीले भातसँग खानुहुन्छ नि, म चाहिँ यतिकै खान्छु, भातमा म खाँदिनँ। अब मैले चाहिँ खानासाना पनि खाइसकेँ, अब चाहिँ रेडी हुँदैछु जानको लागि। अब रेडी भएर अनि भिडियो कन्टिन्यू गर्छु ल। सो म चाहिँ रेडी भइसकेँ साथीहरू, अब चाहिँ जाँदैछु। साइकलमा जानुपर्छ गाइस, दिक्क लाग्छ। स्कुटी भन्छु के भन्छ, सिटीमा गयो भने 50 50 100 रुपियाँ लाग्छ होइन। बरु त्यो 100 रुपियाँको म नास्ता गर्छु, त्योभन्दा कमै पर्छ, 40-50मा आउँछ। त्यही भएर साइकल मेरो टमटम फरारी, मेरो फरारी हो यो। जाँदैछु गाइस। म चाहिँ आफ्नो साथीको घर पुगिसकेँ गाइस। भित्रै छ नि त, ए भित्रै भन्छु घरमै छ क्या। पार्लर खुलेको छैन, यति छिटो पार्लर खुल्दैन नि त, त्यही भएर मलाई घरमै बोलायो उसले। घरमा। मेरो साथीको छोरी तयार भइसकेको छ स्कुल जानको लागि। उसको बस चाहिँ छुट्यो आज, अनि अब हामीसँगै उतै पुऱ्याइदिन्छ उसको मामुले। अनि उसले चाहिँ मलाई चक्लेट दियो, आफ्नो ड्याडीले पठाएको विदेशिया चक्लेट खान्छु ल। म चाहिँ जहिले गाजल लगाउन बिर्सिन्छु कि साथीहरू, जहिले। पहिला एनी टाइम गाजल लगाउँथेँ आँखामा, तर अहिले बानी छुटेको छ कि गाजल लगाउनै बिर्सिन्छु। फेरि याद हुन्छ यो गाजल राख्छु अगाडि नै, आइसेट लगाउँदा लगाउँदा बिर्सिन्छु क्या। गाजल लगाउनै बिर्सेँ, मस्कारा सस्कारा सब लगाउन बिर्सेँ, केही लगाएको छुइनँ। म चक्लेट खान्छु ल गाइस। फ्रिजबाट निकालेको रहेछ, मस्त। फ्रिजबाट निकालेको न बाबु, जुर जुर एकदम। म चाहिँ पहिला यति गाजल लगाउँथेँ नि साथीहरू, हाम्रो बिएल सर, नेपाली सर, पहिला सानोमा मलाई 3 क्लासमा हुँदा कति गाजल लगाउँथेँ क्या। अनि मलाई नैनकला नाम राखिदिनु भएको थियो हाम्रो बिएल सरले, बेचुलाल सरले, नेपाली टिचर, नैनकला भनेर बोलाउनुहुन्थ्यो मलाई। यति गाजल लगाउँथेँ म पहिला सानोमा। अनि अझ एउटा कुरा सुनाउँछु ल, बिएल सर चाहिँ, म चाहिँ त्यो सरको वान अफ the favourite स्टुडेन्टमा पर्थेँ, नेपाली टिचर होइन। अब जस्तै कुनै रिसाइदिनु भएको छ भने केही पढ्न अर्को दिन सोध्ने, अनि पालो आउँदैन नि त कतिजनाको होइन, सोद्धा सोद्धा कट्छ नि पालो।
तर मेरो पालो आउँथ्यो नै, चाहे म जति बच्न खोज्थेँ, जति लुकेर। अब टिचरसँग I contact गरिन्छ भने छिटो पालो आउँछ होइन, सो म आई कन्ट्याक्टै गर्दिनँ थिएँ, यताउता के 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 गरेर हुन्थ्यो के। तर मलाई त्यो सरले चाहे घन्टी लागोस् जे लागोस् मलाई चाहिँ सोधेर रिसाइट गरेको छु भने त भन्थ्यो, याद भएन भने कुटा खान्थ्यो। कुटेर चाहिँ कति मजा आउँथ्यो, मलाई सोधेरै जानुहुन्थ्यो। यस्तो फेभरेट स्टुडेन्टलाई अरू धेरै कुट्नु हुँदो रहेछ सरहरूले। मलाई चाहिँ त्यस्तो थाहा छ मैले एक्सपिरियन्स गरेकोमा। नानीलाई चाहिँ एकदम ढिलो भइसकेको छ, 9:45 भइसक्यो। मेरो साथीको मान्छे 9:30 बजिरह होला, भरे 10 बजे अब स्कुल टाइम हो नि त। नानीले खाना पनि खाएको छैन, सो खाँदैछ अहिले। अनि म चाहिँ यता नानीको टिफिन तयार गरिदिँदैछु, चाउचाउ पकाइदिँदैछु। चाउचाउ अनि भात लान्छ, म जस्तै रहेछ, चाउचाउ भात मस्त पकाउँदैछु। सुक्खावाला चाउचाउ, मसला तसला केही हालिनँ, चाउचाउभित्र जे जे थियो त्यो मात्रै हालेँ। अब बच्चालाई धेरै ओइली सोइली मसालेदार खानु राम्रो होइन नि त, त्यो भएर। जाँदैछौँ पार्लर, नानीलाई लिएर, नानीलाई उतै छोडिदिने, हामी चाहिँ पार्लरमा काम गर्छौँ। पुरा त ढिलो भएको छ बाबु, 10:10 भएको छ। नानीको स्कुल आउँछ, दुइटै मामु छोरी स्कुलभित्र, नानीलाई पुऱ्याउन गयो, म चाहिँ यहाँ वेट गरिरहेको छु। अनि त्यसपछि पार्लर जाने होइन, सुरुमा बिल तिर्ने होला, बिल तिर्न बाँकी छ उसको, बिल तिर्ने। अनि मलाई चाहिँ 8:30 बजे आऊ कि आऊ भनेर म्यासेज गरेर, सबभन्दा सुरुमा त 7 बजे आउनु भनेको थियो होइन, अनि त्यसपछि 8:30 भरे यहाँ हेर्नु न 10:15 भइसक्यो, अहिलेसम्म यता टाइम पास गरिरहेको छु। फेरि मलाई आज घर पनि जानुपर्ने नि त, अब भ्यायो भने चाहिँ जान्छु, भ्याइनँ भने चाहिँ भोलि स्योर फिक्स जान्छु। भोलि चाहिँ आजबाट ड्याडीको नाइट सुरु हुँदैछ नि त, आज म ड्याडीलाई कल गरेर भन्छु कि आजलाई चाहिँ म्यानेज गर्नु, भोलि चाहिँ म आउँछु। यदि भ्याइनँ भने बेलुकासम्म, कति बेला यो टाइम लाग्छ नि त यो नेल्सहरू लगाउन, त्यही भएर। अब मेरो यो पुरानो नेल कटिङ हुँदैछ, अब यसलाई रिमुभ गरेर अर्को नयाँ नेल
त्यसो भए अङ्कललाई एकचोटि फोन गर्नु नि त। तपाईँ कतिखेर उयो हुन्छ भरे गएर भन्नु। यहाँ
गिटार त चिरलेन्छ।
लोनको लागि यहाँ म तपाईँलाई फोटो पठाइदिन्छु कि मलाई यो चाहिने डकुमेन्टहरू पठाइदिनु ल।
यहाँ हेर्नु है साथीहरू, जति लगाउन मेहनत त्यति यो नेल रिमुभ गर्न पनि मेहनत लाग्दो रहेछ। क्या हो क्या मोग्याम्बो।
कि चेली रेडी
हेर्नु गाइस, के भयो मेरो हात।
अब यसरी उकाल्ने काम साथीहरू, टाँस्नुभन्दा पनि धेरै मलाई चाहिँ यो निकाल्न हेर्दा चाहिँ अप्ठ्यारो लाग्यो। पोल्छ नि त हल्का हल्का थोरै।
त्यतिबाट निकालेको, तर त्यतिखेर चाहिँ त्यो उसँगै जाने केटाले निकालेको थियो कि। तर त्यतिखेर तपाईँहरू हुनुहुन्न थियो, अर्कै मान्छे थियो, उसले चिनेको भनेपछि थाहा त
जुन चाहिँ अस्ति चाहिँ
ओके। के भयो?
दुईले हातमा लगाउँदैछु।
अलिक छिटो क्लास आउन।
निकालौँ अब।
केही भन्दैन अरू चाहिँ।
यो कति 40% 50% आइपुग्यो कम्प्लिट गर्नु।
कस्तो राम्रो गर्थ्यो यार।
फाइनली साथीहरू मेरो नेल्स चाहिँ डन भइसक्यो। मेरो नेल्स 3D वाला लगाइदियो आज चाहिँ।
त्यो चाहिँ के वाला थियो थाहा छैन मलाई, आज चाहिँ 3D वाला। तर आइफोन निकाल कहाँ त देखाएर नि रहेछ सबसे पछि देखाउँछु ल। अब हामी चाहिँ घर जाँदैछौँ पार्लरबाट। बाफ्रे भरि दिन लाग्यो साथीहरू, गर्नेलाई पनि त्यस्तै झ्याउ, लगाउनेलाई पनि झ्याउ, गर्दा गर्दा हाँची। सो मैले नानीको लागि चाहिँ टाइगर बिस्कुट लिएँ। मेरो बच्चालाई बाफ्रे यस्तो अरू अरू बिस्कुट खाँदैन, कि त टाइगर कि त ओरियो खान्छ। सो फोन गरेर मम्मीले अर्डर दिनुभयो, टाइगर बिस्कुट दोकानमा छैन, हाम्रो छिमेकी दोकानमा सिद्धियो अरे, त्यही भएर लगिदिँदैछु। अनि मेरो साथी उता जाँते कलेजो किन्दैछ, मेजबान जाँदैछ नि त, त्यही भएर। अब घर रात परिसक्यो साथीहरू, 6:30 भइसक्यो। 11 बजे आएको मान्छे 6:30 बजे घर जाँदैछु, त्यो पनि घर पुगेको छुइनँ, अहिले भर्खर झुम्कामै छु। अग्ना लाए कि भाजे। मेरो आँखामा के पस्यो साथीहरू। म चाहिँ अब घर जाँदैछु। मन्दिराले कति भन्दै थियो मेजबानी खाएर जाऊ होइन, मासु ल्याएको छु, बट रात पऱ्यो नि त, 7 बज्न आँट्यो। अब उता मम्मीले सुँगुरको मासु ल्याउनु भएको छ, अनि पकाउनु पनि भएको छैन क्या। अघि चाहिँ मैले पकाइनँ नि त, खालि तरकारी अनि भात पकाएर आएँ। मासु पनि मेरै लागि छ वेटमा, उहाँ गएर अब पकाउनु पर्ने मलाई। अनि मलाई यस्तो अप्ठ्यारो भइरहेको छ नि साथीहरू, के भन्नु। पहिला नै मैले भनेको थिएँ कि दुईवटा हातमा मैले पहिला नै एकचोटि लगाएको थिएँ, कस्तो अप्ठ्यारो भएको थियो भनेर। अनि फेरि मैले त्यही काम गरेँ, दुईवटा हातमा लगाएँ। मेरो साथीले लगाऊ भनौँ, मलाई पनि गाह्रो उठेको, मैले पनि लगाइहालेँ। अहिले मोबाइल झिक्न पनि यस्तो अप्ठ्यारो भइरहेछ नि, सब थोक भर्खर आज लगाएको छु नि त। यो मलाई लेफ्ट ह्यान्डमा चाहिँ केही त्यस्तो केही हुँदैन, लगाउँदा नर्मलै लाग्छ, तर यो भात खाने हातमा लगाएको छु नि, यस्तो अप्ठ्यारो भइरहेछ। अघि चाहिँ टोइलेट गएको थिएँ क्या, अनि मन्दिराले मेरो प्यान्ट पनि खोल्न नसक्ने अवस्था भएको छ साथीहरू मेरो। I need you hubby, मेरो हस्बेन्डको जरुरत छ यहाँ मलाई अब। हे भगवान्, त्यहाँ त साथीले गरिदियो, अब घरमा कसले गरिदिन्छ। उठ्की मुत्की बन्द, अब भात पनि खाँदिनँ, पानी पनि पिउँदिनँ, टोइलेट पनि जाँदिनँ, बास खत्तम। भात चाहिँ कसरी खानु अब गएर म लसुन तसुन कसरी केलाउनु ल भन्नु त। लसुन त कतै नुह लगाएको बाई बाई। कसरी प्याज स्याज केलाउनु, मसला कसरी, चम्चीले भात खानुपर्छ, बट सुरुमा म ट्राई गर्छु हातले खाने, सकिनँ भने चाहिँ लास्ट उपाय चम्मच। ल अब घर गएर भिडियो कन्टिन्यू गर्छु ल। रात पऱ्यो, आँखामा पनि के के छिरिरहेछ मेरो, यत्रो यत्रो भने डोके डोका आँखा छ, फटाक चाहिँ किरा छिर्छ एकदम चाहिँ ताजमहल घुम्न आएको जस्तो। कसम चाहिँ झुम्काबाट धमौरासम्ममा नि चारवटा किरा पसिसकेको छ मेरो आँखामा। मलाई यत्रो यत्रो छ आँखा, अनुहार जस्तो। अब चस्मा लगाएर आउँछु म साइकलमा चस्मा। हेर्नु त अझ एउटा किरा। सो म चाहिँ घर आइसकेँ साथीहरू। म आफ्नो नेल्स देखाउँछु ल अब तपाईँहरूलाई मजाले एकदम। मलाई एङ्गल मिलाउनु पनि आउँदैन। ये थोड़ा कैसा है, कैसा लगा आप लोगों को? नमस्ते, कैसे हो? यदि तपाईहरूलाई मैले लगाएको नेल्स आर्ट मन पर्यो भने यो चाहिँ 3D art हो। मलाई चाहिँ पैसा लाग्दैन, मलाई चाहिँ यतिकै लगाइदिन्छ नि त, मेरो त दोस्त हो नि त, मित्र हो, प्रिय मित्र। सो मलाई चाहिँ पैसा लिँदैन, तर तपाईँहरूलाई चाहिँ पैसा लिन्छ है। तर आर्ट मन पर्यो भने तपाईँ पनि आउन सक्नुहुन्छ। झुम्कामा मेरो साथीको पार्लर छ, पार्लरको नाम चाहिँ Mandira beauty parlour and nails एक्सटेन्सनको के के छ हौ नाम, मन्दिरा पार्लर। त्यही आउनुहोला राजेश फेन्सीको भित्र। जस्तो फोटोमा देखाउनुहुन्छ त्यस्तै लगाइदिन्छ। प्लस उसँग पनि छ धेरै अप्सन, चुज गर्न लगाउँछ, जस्तो लगाउने 3D art लगाउनुहुन्छ कि सिम्पलवाला कि मार्बल आर्ट, जे आर्ट लगाउनु एकदम मजाले लगाइदिन्छ। प्राइस चाहिँ अब मलाई थाहा छैन, दोकानमै गएर सोध्नु होला। उसको पेज छ, फेसबुकमा पनि पेज छ मेकअप विथ मन्दिरा, अनि टिकटकमा पनि छ। मैले यो नेल्सको भिडियो हाल्छु नि म टिकटकमा, त्यसमा मेन्सन गरिदिन्छु, तपाईँहरू टिकटकमा गएर हेर्नुहोला। मेरो उसको आइडी मेकअप विथ मन्दिरा नै छ, त्यसमा टिकटक आइडी पनि, त्यसमा पनि धेरै अप्सनहरू छ नेल्सको, सब थोक कपाल हेयर मेकअप सब थोक गर्छ उसले। सो मेरो आज लगाएको नेल्स गाइस कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट डाउन प्लिज। अब मेरो मोबाइल थाहा छँदैछ तपाईँहरूलाई कि कति लो क्वालिटीको छ होइन। अब आइफोन भएको भए त मस्त निक्लिन्थ्यो होइन, रङ बिरङ्गी चटकदार यस्तो। योचोटि चाहिँ मलाई ओभल सेप लगाइदिएको छ उसले, यसलाई चाहिँ ओभल सेप भन्छ। अस्ति चाहिँ स्क्वायर सेप लगाएको थिएँ, दुईवटा हातमा लगाएको छु। हेर्नु न साथीहरू, यो हातको त टिक्छ, I know टिकाउँछु म, तर यो हातमा हप्तासम्म टिकायो भने त मेरो नाम चेन्ज नगर्नु, किनभने यो हातको धेरै काम छ साथीहरू, खानेदेखि लिएर भाँडा माझ्ने, प्लस म घर जाँदैछु अब, आज त भ्याइनँ, भोलि चाहिँ स्योर जान्छु। अब त्यहाँ गयो भने अब खेत किसानको बेटी, किसानको पुथौ हो साथीहरू, खेत त रोप्नै पर्छ होइन। यस्तो आर्ट मेरो साथीले भन्दै थियो क्या, मन्दिराले जन लिखेके नै रोपिए माया लागे न इतना प्यार से लगा दिन्छु, त्यो खेत रोप रोपको हालत कुन करवा नहो के खेत अब हेरौँ के हुँदो रहेछ, रोप्न पर्यो भने त रोप्नै पर्यो होइन। नेलको माया लाग्यो भने के गर्नु, माया त लाग्छ नि साथीहरू, त्यस्तो मेहनतले मेरो दोस्तले लगाइदिएको छ होइन, त्यो पनि मलाई माया गरेर मलाई फ्रीमा लगाइदिन्छ जहिले पनि, के गरौँ। यो हात चाहिँ टिक्छ नि त, यो हातको नटिके पनि। यही हो साथीहरू डिजाइन चाहिँ, ब्ल्याकवाला फुल छ अनि यहाँ साइड साइडमा कसरी देखाउनु र तपाईँहरूलाई, स्टोन पनि हालिदिएको छ, स्टोन यो फुलको बिच बिचमा चाहिँ स्टोन छ, स्टोन पनि सिल्भर कलरकै छ, सो देखिएन क्यामेरामा, बट रियलमा चाहिँ एकदम राम्रो देखिरहेछ। How's it guys, oval set एकदम बाघ लगिरहेको छु म होइन। ल अब म ड्रेस चेन्ज गरेर अनि तपाईँहरूसँग बिदा लिन्छु। ल मुखसुख धुन्छु, फ्रेस हुन्छु यार, बिहानदेखि मेकअप गरेको छु हेर्नु न, मेकअप गरेर गरेर एकदम फेस झन् कालो भइसक्यो, एक त कारी झन् कारी भइसक्यो। खाना पनि खाएको छुइनँ आज, मेरो हस्बेन्डको छुट्टी थियो नि त, अनि म त अब पार्लरमा थिएँ, अनलाइनै थिएँ पार्लरमा, फोन त गर्नुपर्छ नि होइन, एकचोटि पनि फोन गर्नु भएन। बिहानै बोलेर गएँ, ल म जाँदैछु आज पार्लरमा, अनलाइन हुन्छु या हुँदिनँ, बोल्न सक्छु या सक्दिनँ, जाँदैछु भनेर भने। अब अनलाइन देखेपछि त फोन गर्नुपर्छ नि, एकचोटि पनि फोन गर्नु भएन क्या। अनि रिजन चाहिँ के, दारू खाएर सुत्यो अरे, निन्द्रा खुलेन। रिस उठ्दैन मान्छेलाई, यस्तो झगडा परेको छ नि हाम्रो अहिले। यहाँ हेर्नु मेरो आँखा, फेरि म झगडा धेरै गर्न सक्दिनँ क्या, झगडा गर्दै गर्दै मेरो आँखाबाट झगडा निक्लिन्छ कि, आँसु आइहाल्छ। मैले रोइरहेको थिएँ, अब फोन गरेको गरेको छ, म काटेको काटै छु, रिस उठाउँछ नि बापरे। अब विदेशमा छ यार, म यहाँ छु, हल्का केयर त देखाउनु पऱ्यो नि होइन। भोलिदेखि कल गर्नु, कहाँ छस्, कति बेला घर जान्छस्, मलाई चाहिँ रोकटोक गर्ने अर्डरमा राख्ने मान्छे मनपर्छ क्या। तर मेरो हस्बेन्ड अलिकति पनि त्यस्तो हुनुहुन्न, जहाँ जहाँ जे गर साला मज गर, राति घर आइज, त्यस्तोवाला। मलाई राम्रो लाग्दैन कि। मेरो हस्बेन्डसँग मेरो फेसबुकको पासवर्ड पनि छैन, न टिकटकको, केहीको छैन। अनि मसँग चाहिँ उसको सब थोक छ, म चाहिँ गर्छु बरु रोकटोक, उहाँले चाहिँ गर्नुहुन्न। अनि मलाई यही बानी चाहिँ मन पर्दैन, मलाई रोकटोक गर्ने बानी चाहियो, फ्रिडम चाहिँदैन मलाई, मलाई रोक्नु बट उल्टो पर्छ। जसलाई चाहिँ फ्रिडम चाहिन्छ उसलाई अब रोकटोक होइन। मलाई चाहिँ मतलब फ्रिडम पनि चाहिन्छ, अब टाइम टाइममा रोक्ने खालको, कहाँ जाँदैछस् के गर्दैछस् भनेर त्यस्तो मेरो हस्बेन्डले गर्नुहुन्न चासो है। माया त फेरि बहुत ज्यादा गर्नुहुन्छ। राति चाहिँ फेरि म घरमा चाहियो मान्छेलाई, बाप्रे दिउँसो त जहाँ जहाँ मतलब राख्दैन त्यति एकदम। म चाहिँ राति घरमा चाहियो उहाँलाई कति न एकदम, भरि दिन जहाँ बस, जहाँ चाहिँ म दिउँसो काम क्रिया गर्न सक्दिनँ, त्यस्तै भएको भए मतलब राति त घर फर्किएर आइस।
आज चाहिँ मेरो घरमा पोर्क साथीहरू, सुँगुरको मासु छ तेलबल्ला, अनि दिउँसोको तामा भात। अब कसरी खानु म, यहाँ हेर्नु मेरो हात।
अब यो हातले खायो भने हात त छ लेल्टाहा भएको, आज चम्चीले खानु पर्यो। चम्चीले चाहिँ पेट भर्दैन, फेरि कुरा त्यहाँ छ। खाम के क्या हो यसरी। यहाँ हेर्नु न फोक्का मेरो तेल, कसरी खानु ल भन्नु त। हे भगवान, चरैले दाना ठोच्केको जस्तो लाग्छ, फिल भइरहेछ त्यस्तो। कसरी खानु, चम्चीले खान्छु होस्। चम्चा सम्चाले सक्दिनँ साथीहरू म खान, हातैले खान्छु, जे होस् देखा जाएगा। ए यो हातभन्दा अगाडि औँलाभन्दा अगाडि नङले टिपिरहेछ खाना। मलाई मार्छ मेरो साथीले भिडियो हेऱ्यो भने। उसले भनेको थियो चमचबाट भात खाए गए भनेर। हुन्छ न हो baby, I need hand. आज मेरो मम्मीले पकाउनु भएको सुँगुरको मासु एकदम नुनिलो पकाउनु भएको छ। मासु पकाउन मेरो मम्मीले अस्तिदेखि नै छोडिदिनु भएको नि त। खालि मै पकाउँछु मासु, जहिले मै पकाउँछु, जेको मासु होस्। मासु पकाउन हल्का बिर्सिनु भए जस्तो छ। सुँगुरको मासु त म डेन्जर पकाउँछु नि त, नुनिलो पार्नु भएको छ थोरै, चलेगा सुँगुरको हो गाइस। भात खाँदै खाँदै नुहै खाइलिए भने। ओके, खाएर भिडियो कन्टिन्यू गर्छु।
म यस्तो छु नि साथीहरू, आफ्नै जिद गर्छु क्या। जब मलाई पार्लरवालीले भनेको थियो कि चम्चीले खानु, त्यो पनि आफ्नै हातले खाए ल भन्नु न। यी येल्लो येल्लो बेसारको कलर मेरो हातमा आयो साथीहरू। यी यो पुरै येल्लो भएको, यहाँ देखिँदैछ नि, पुरै येल्लो भएको थियो। तर मैले त्यो नेल रिमुभरले, नेल पलिस, नेल रिमुभर भनिरहेको छु, नेल पलिस यसले मैले रिमुभ गरेँ, त्यो पनि यतिको व्हाइट भयो, पुरा एकदम हर्दियान डुखुर भएको थियो। अब अनि सुनाएँ अहिले फोन गरेर उसलाई, भन्छ मैले भनेको थिएँ तिमीलाई चम्चीले खानु, किन हातबाट खायौ, टिकाउँदैनौ तिमी यो हातमा। म त टिकाउँदिनँ यो हातमा। अब ल भोलिदेखि चाहिँ चम्चीले खान्छु, बरु अरू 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 थोक चाहिँ गर्छु, खाना चाहिँ चम्चीले खान्छु। बेसार बा पुरै लाग्यो यहाँ हेर्नु त। ल ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट ब्लगमा, त्यति दिनको लागि bye bye, take care, love you all, good night guys.